नेपाल बराम संघले सर्वोच्चले दिएको आदेश कार्यान्वयन गर्ने प्रतिबद्धता नआएसम्म कुनै पनि दललाई मत नदिने घोषणा गरेको छ। बराम जातिको थातथलोलाई समेटेर विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाउन दिएको प्रतिबद्धता नआएसम्म कुनै पनि दललाई मत नदिने घोषणा गरेको हो। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का सबै पार्टी र दलका उम्मेद्वारहरूले सर्वोच्चले दिएको आदेश कार्यान्वयन गर्ने प्रतिबद्धता नजनाएसम्म बराम जातिका मतदाताहरूले कुनै पनि दललाई मत नदिने घोषणा गरेको हो। 90% जनसङ्ख्या गोर्खा जिल्लामै रहेको बराम जाति नेपालको अल्पसंख्यक जाति हो। संघकी केन्द्रीय अध्यक्ष भद्रकुमारी बरामले बराम समुदायको उद्गम स्थल आरुघाटको स्यामराङ सहित बराम बाहुल्यता भएका क्षेत्रलाई विशेष संरक्षित वा स्वायत्त क्षेत्र अदालतले आदेश दिएको लामो समय हुँदा पनि कार्यान्वयन नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अदालतको आदेश कार्यान्वयनका लागि नेपाल सरकार, राजनीतिक दलका साथै गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारहरूले सहमति सहित मन्जुरी गर्न आग्रह गर्दै सहमति नभए नो भोटसम्मको निर्णय गर्ने बताउनुभयो।
सम्मानित सर्वोच्च अदालतले गोर्खा जिल्लाको बारपा सुर्लीकोट गाउँपालिका, आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकालाई सम्वत 2075 साल पौष महिनाको 16 गते बराम बरामु जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउनु भनी निर्देशनात्मक आदेश जारी गरेकोले यथाशीघ्र उक्त आदेश कार्यान्वयन गर्दै बराम विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाउन नेपाल सरकार तथा राजनीतिक दल र ती दलका गोर्खा जिल्लाका निर्वाचन क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारहरूलाई हामी बराम बरामु समुदायसँग यस मुद्दामा सहमति सहित मन्जुरी गर्न नेपाल बराम सङ्घ मार्फत यस पत्रकार सम्मेलनबाट आग्रह गर्दछौँ। यदि गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का सबै पार्टी वा दलका उम्मेद्वारहरूले सम्मानित सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर्न गराउन मन्जुरी नभई सहमति नगरेमा प्रतिनिधि सभा निर्वाचन 2082मा बराम जातिका मतदाताहरूले नो भोट गर्ने सम्मको निर्णय गर्न सक्ने जानकारी यसै पत्रकार सम्मेलन मार्फत सार्वजनिक घोषणा गर्दछौँ।
नेपालको जनसङ्ख्या 2078 का अनुसार नेपालमा बराम जातिको जनसङ्ख्या 7859 रहेको छ, जसमध्ये 90% अर्थात् 6233 जनाको बसोबास गोर्खामा रहेको सङ्घले जनाएको छ। सर्वोच्च अदालतको 2075 पुस 16 गतेको फैसलाले बराम जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउनु भनी निर्देशनात्मक आदेश दिएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।